समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। विशेषतः हामी सप्तम भावसँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण जानकारी अध्ययन गरिरहेका छौँ। सप्तम भावबाट विशेष त दाम्पत्य जीवनको कुराहरू हेरिन्छ, पति अथवा पत्नीको कुराहरू अथवा पार्टनरसिपको कामहरू, किनभने लाइफ पार्टनर पनि एक प्रकारको पार्टनरसिप नै त हो नि। त्यसले गर्दा हरेक प्रकारको पार्टनरसिपको व्यवसायको कुराहरू पनि हामीले सप्तम भावबाटै हेर्छौँ भने विशेष गरेर दाम्पत्य जीवनको क्रियाकलापहरू, लामो यात्राहरू, भोग विलासको चाहिँ नि व्यक्तिले सुख प्राप्त गर्छ कि गर्दैन भन्ने कुरा पनि विशेष त हामीले सप्तम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा सप्तम भावबाट हिजोको बसाइमा पनि हामीले दाम्पत्य जीवनको सुख प्राप्त गर्नको लागि सप्तम भावको स्वामी केन्द्र त्रिकोणमा अवस्थित भएको छ भने अथवा शुभ ग्रहले दृष्टि दिएको छ, सप्तम भावको स्वामी ग्रह शुभ चाहिँ राशिमा अवस्थित भएको छ र विशेष लग्नेशसँग सम्बन्ध बनाएको छ, यस्तो अवस्थामा अत्यन्त श्रेष्ठ स्थिति हुन्छ भने यदि पापी ग्रह चाहिँ सप्तममा बसेको छ, पापी ग्रहसँग चाहिँ लिङ्क बनाएर सप्तमेश बसेको छ अथवा छैटौँ आठौँ बाह्रौँ भावमा पीडित भएर बसेको छ भने व्यक्तिलाई दाम्पत्य जीवनको सुखमा चाहिँ नि केही न केही कमीहरू हुन्छ अथवा दाम्पत्य जीवनमा समस्याहरू आउँछ भनेर हामीले अध्ययन गरेका थियौँ। र विशेष त आजको बसाइमा अब विशेष त हामीले चाहिँ नि एउटै ग्रहबाट मात्रै सबै कुराहरू हेर्नु चाहिँ हुँदैन। यहाँ आएर शनि बस्दैमा दाम्पत्य जीवन पूर्णतया खराब हुन्छ भन्ने कुरा चाहिँ हुन्न। लग्न कुन छ विशेष त, लग्नेशको मित्र हो कि शत्रु हो शनि ग्रह, कुन भावको चाहिँ नि स्वामी भएर आएर बसेको छ विशेष त शनि ग्रह, त्यो पनि हेर्नुपर्ने हुन्छ भने विशेष त सप्तम भावको कारक विशेष स्त्रीहरूको कुण्डलीमा बृहस्पति र पुरुषको कुण्डलीमा विशेष त शुक्रलाई पनि अनिवार्य रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यदि सप्तम भाव पनि पीडित छ र सप्तम भावको कारक ग्रह पनि स्त्रीको कुण्डलीमा बृहस्पति पीडित छ र पुरुषको कुण्डलीमा शुक्र पनि पीडित छ, चन्द्रमा पनि पीडित छ भने यस्तो अवस्थामा दाम्पत्यमा निश्चित रूपमा समस्या आउँछ। योभन्दा अझै कन्क्लुजनमा जानको लागि हामीले विशेष नवमांश कुण्डलीमा पनि त्यसको सप्तमेश के छ, सप्तमेशको अवस्था, लग्नको सप्तमेश त्यहाँ कस्तो अवस्थामा गएर बसेको छ, बृहस्पतिको अवस्था के छ, इन्क्रिज भएको छ कि डिक्रिज भएको छ, त्यसको आधारमा पनि हामीले दाम्पत्य जीवनको सुखलाई मापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आजको बसाइमा हामी विशेष त कुण्डलीबाट मल्टिपल रिलेसनको योग, धेरैवटा श्रीमान अथवा धेरैवटा श्रीमती, अब अहिलेको समयमा कानुनी रूपमा धेरैवटा श्रीमान श्रीमती त भन्न मिल्दैन, तथापि डिभोर्स पछाडि पनि व्यक्तिले दोस्रो विवाह गर्ने कन्डिसनहरू हुन्छ अथवा व्यक्ति एउटा सम्बन्धमा रहिकन पनि दोस्रो मल्टिपल रिलेसन बनाउने खालको योगहरू कुण्डलीबाट कसरी जान्ने जस्ता विषयवस्तुहरू अत्यन्त सटिक र सूक्ष्म तरिकाले अध्ययन गर्नेछौँ। विशेष त पराशर ऋषिले बताउनु भएको श्लोकको माध्यमबाट हामीले चाहिँ यो अध्ययन अगाडि बढाउनेछौँ। पहिलो श्लोकमा बताइएको छ, मन्दगे शुक्रगेहे वा जायाधीशे सुवेक्षिते स्वच्छ गेतु विशेषेण बहुभार्या नरो भवेत्। नर भनेको मनुष्य चाहिँ बहुभार्या भवेत् भनेको मल्टिपल रिलेसनको योग चाहिँ बनाउन सक्छ, चाहे स्त्री होस् चाहे पुरुष होस्। कस्तो अवस्थामा त भन्दा मन्दगे शुक्रगेहे वा जायाधीशे सुवेक्षिते, जायाधीशे भनेको सप्तम भावको स्वामी ग्रह चाहिँ यदि मन्दगे भनेको शनिको राशिमा, मन्द भनेको बिस्तारै, ग भनेको गच्छति, मन्दम गच्छति इति मन्दग, बिस्तारै हिँड्ने भएको कारणले गर्दा शनिलाई मन्दग भनिन्छ। त्यसले गर्दा यदि मन्द भनिन्छ, मन्द ग्रहको राशि भनेको कुन कुन हो त? शनिको राशि विशेष त 10 र 11 नम्बरको राशिमा यदि सप्तम भावको स्वामी ग्रह गएर बसेको छ। अब सप्तम भावको स्वामी कसरी जान्ने? विशेष त कुन अङ्क लेखिएको छ हजुरको सप्तम भावमा, सोही अनुसार हजुरले आफ्नो राशिको स्वामी ग्रह पनि यहीँबाट जान्न सक्नुहुन्छ। त्यसले गर्दा यदि यो भावमा जुन राशि अवस्थित भएको छ त्यसको स्वामी ग्रह यदि 10 र 11 नम्बरको शनिको राशिमा अवस्थित भएको छ अथवा शुक्र गेहे भनेको शुक्रको घर, शुक्रको घर कुन कुन हो, विशेष त कुन राशि हो? एउटा त टोरस राशि, विशेष त वृष राशि र अर्को भनेको तुला राशि। यदि वृष राशि र तुला राशिमा शुक्रको राशिमा यदि चाहिँ सप्तम भावको स्वामी ग्रह अवस्थित भएको छ भने सप्तम भावको स्वामी ग्रह 10 र 11 नम्बरको राशि जुन शनिको राशि छ त्यसमा अवस्थित भएको छ भने अथवा शुक्र गेहे भनेको 2 र 7 नम्बरको राशि शुक्रको राशिमा अवस्थित भएको छ भने अथवा स्वच्छ गेतु विशेषण अथवा उच्चको भएर बसेको छ भने सप्तम भावको स्वामी ग्रह 10 र 11 नम्बरको राशिमा बसेको छ अथवा चाहिँ शुक्र गेह भनेको 2 र 7 मा बसेको छ अथवा आफ्नो उच्च राशिमा बसेको छ। उदाहरणको लागि म एउटा चाहिँ अथवा त्यस पछाडि यदि शुभ ग्रहले त्यसलाई दृष्टि पनि दिएको छ भने व्यक्तिले मल्टिपल रिलेसनको स्थिति बन्छ। हेरौँ है, एकदम चाहिँ सम्झिने प्रयास गर्नु होला।
यहाँनिर यदि चाहिँ मिथुन लग्नको कुण्डली बनाएर हेरौँ, 3 4 5 6 7 8 9 10 11 2, हेर्नुहोस् है। अब यहाँ के भनौँ, जायाधीशे भनेको सप्तम भावको स्वामी। अब सप्तम भावमा धनु राशि छ, 9 भनेको धनु, धनु राशिको स्वामी ग्रह कुन हो? विशेष त धनु राशिको स्वामी ग्रह बृहस्पति हो। अब बृहस्पति कहाँ कहाँ बस्नु पर्यो विशेष त? यदि बृहस्पति मन्दगे भनेको यहाँ बसेको छ, 10मा छ अथवा 11मा बसेको छ, शनिको घरमा बसेको छ, अथवा शुक्र गेहे भनेको यहाँ बसेको छ अथवा यहाँ बसेको छ, शुक्रको राशिमा बसेको छ भने, र अथवा स्वच्च गे भनेको यदि उच्चको भनेको बृहस्पति कहाँ उच्च हुन्छ? कर्कट राशिमा उच्च हुन्छ। यदि बृहस्पति यहाँ छ, यदि बृहस्पति यहाँ छ, यदि बृहस्पति यहाँ छ, यदि बृहस्पति यहाँ छ, यो भाव होइन है, फेरि हजुरहरूले यो भावमा भनेर नसम्झिनु होला। विशेष त यो अङ्क जहाँ लेखिएको छ हजुरको कुण्डलीमा अथवा जुनसुकै जातकको कुण्डलीमा त्यो सम्झिनु होला, अङ्क महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा विशेष त यो 4 नम्बरको अङ्कमा जहाँ बसे पनि, हुन त अब यो सप्तमको स्वामी भएपछि जहाँ त बस्दै बस्दैन, सप्तममा धनु राशि हुने बित्तिकै धनु राशिको स्वामी बृहस्पति ग्रहको त चाहिँ नि यही नै बस्नुपर्ने हुन्छ। त्यसले गर्दा यदि यहाँ बसेको छ अथवा यहाँ गएर बसेको छ, मिथुन लग्नको कुण्डलीमा त बृहस्पति को चाहिँ नि सप्तममा धनु राशि त मिथुन लग्नको कुण्डलीमा मात्रै हुन्छ। त्यसले गर्दा अथवा यदि चाहिँ नि कन्या लगनको कुण्डलीमा छ भने पनि बृहस्पतिको धनु राशि चाहिँ नि सप्तम, मीन राशि चाहिँ सप्तम भावमा हुन्छ। त्यसले गर्दा विशेष त बुझ्नुपर्ने कुरा के छ भने सप्तम भावको स्वामी ग्रह, अब बृहस्पतिको ठाउँमा अर्कै ग्रह पनि हुन सक्छ। अब यदि बुध यसको स्वामी ग्रह भने यदि बुध ग्रह चाहिँ 10 नम्बरको राशि, 11 नम्बरको राशि, 2 को राशि, 6 7 नम्बर राशि अथवा बुधको उच्च भनेको यदि कन्या राशिमा अवस्थित छ बुध भने, हेर्नुहोस् है उच्चमा छ भने, र विशेष गरेर शुभेक्षितै भनेको शुभ ग्रहले दृष्टि पनि दिनु पर्यो। सप्तम भावको स्वामी शनिको राशिमा छ, शुक्रको राशिमा छ र विशेष त कुनै न कुनै शुभ ग्रहले दृष्टि पनि दिएको छ भने त्यस्तो अवस्थामा व्यक्तिको बहुभार्या भनेको मल्टिपल रिलेसनको योग भन्छ। एउटा भन्दा अधिक श्रीमतीको अथवा श्रीमानको सुख प्राप्त गर्ने खालको योग हुन्छ। भोग विलास गर्ने शक्ति व्यक्तिको राम्रो हुन्छ। सप्तम भावको स्वामी शुभ स्थितिमा बस्नु, उच्चको हुनु भनेको त श्रेष्ठ स्थिति हो। र विशेष त अब शनिको राशि भनेको त्यसै पनि अब शनि भनेको एउटा चाहिँ नि अधिकताको कारक पनि हो। अनि अर्को कुरा शुक्र भनेको त्यसै भोग विलासको कारक ग्रह पनि हो। त्यसले गर्दा यस्तो अवस्थामा के हुन्छ त भन्दा व्यक्तिको बहुभार्य नरो भवेत भनेको धेरैवटा श्रीमतीको चाहिँ अथवा धेरैवटा श्रीमानको अथवा मल्टिपल रिलेसनको योग पनि यस्तो अवस्थामा बन्छ। व्यक्तिले चाहिँ नि एउटा श्रीमतीले छोडेर गइन् भने पनि अथवा अकालमा चाहिँ श्रीमतीको मृत्यु भयो भने पनि विशेष गरेर व्यक्तिले चाहिँ दोस्रो विवाह गरेर पनि आफ्नो सम्बन्ध अगाडि बढाइरहेको हुन्छ। तर यस्तो कन्डिसनमा कतिपय अवस्थामा अकालमा मृत्यु हुने चान्स त हुन्न, किन सप्तम भावको स्वामी चाहिँ शुभ स्थितिमा गएर बस्दाखेरि अकालमा मृत्यु त हुँदैन। त्यसले गर्दा व्यक्तिले सहज रूपमा नै दोस्रो चाहिँ रिलेसन बनाउने स्थितिहरू पनि यस्तो अवस्थामा देखिन्छ। कलत्र स्थानके चन्द्रे तदिशे व्यय राशिके कारको बलहीनस्थ दार सौख्यम न विद्यते। अब यो पक्कै पनि बुझ्नु होला, मैले एउटा उदाहरण दिएँ। अब यहाँ बसेको छ बृहस्पति, अब यसलाई चाहिँ यहाँ बसेर कुनै शुभ ग्रहले दृष्टि दियो भने, अब यहाँको बृहस्पतिलाई यहाँ बसेर कुनै शुभ ग्रह जस्तो चन्द्रमा, बुध, शुक्र ग्रहले चाहिँ दृष्टि दिएको छ भने त्यस्तो अवस्थामा के हुने भयो, व्यक्ति मल्टिपल रिलेसन बनाउने भयो। अब बृहस्पतिको ठाउँमा हामी दोस्रो उदाहरण पनि लिन सक्छौँ। यदि यहाँनिर 3 नम्बरको अङ्क थियो भने त्यसको स्वामी बुध ग्रह यदि चाहिँ यहाँ बस्यो, यहाँ बस्यो, 10मा बस्यो, 11मा बस्यो अथवा चाहिँ यदि कन्या राशिमा गएर बसेको छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिले चाहिँ नि र शुभ ग्रहले दृष्टि दिएको छ भने मल्टिपल रिलेसनको स्थितिहरू बन्ने गर्दछ। अब अर्को श्लोकलाई अध्ययन गरौँ। विशेष त अर्को श्लोकले के भन्दैछ, कलत्र स्थानके चन्द्रे तदिशे व्यय राशिके कारको बलहीनश्च दार सौख्यम न विद्यते। हेर्नुहोस् है, अब चाहिँ नि विशेष त पत्नीको सुख प्राप्त नगरेर पनि व्यक्तिले दोस्रो विवाह गर्ने स्थितिहरू हुन्छ। अब कलत्र स्थानके चन्द्र, यदि यो सप्तम भावमा चन्द्रमा आएर बसिदियो, चन्द्रमा आएर बसिदियो। हेर्नुहोस् है, सप्तम भावमा चन्द्रमा आएर बसिदियो, तदिशे व्यय राशि के भनेको त्यसको स्वामी ग्रह व्यय राशिमा यदि बृहस्पति यहाँ गएर बसिदियो, किनभने सप्तमको स्वामी त यो कुण्डलीमा बृहस्पति भयो। कलत्र स्थानगे चन्द्रे सप्तम भावमा चन्द्रमा गएर बसेको छ। चन्द्रमालाई एक त परिवर्तनको कारक, चञ्चलताको कारक, शीघ्र चाहिँ नि गतिको कारक पनि मानिन्छ। यस्तो मान्छे विशेष त चाहिँ नि दाम्पत्य जीवनमा चाहिँ नि असन्तुष्टि हुने होइन, एक प्रकारको चाहिँ चिडचिडापन हुने खालको स्थितिहरू पनि बन्छ। रिलेसन बदल्न चाहने पनि हुन्छ, किन सप्तममा गएर चन्द्रमा गएर बसिसकेपछि व्यक्तिमा चञ्चलता बढी हुन्छ। चञ्चलता केलाई लिएर हुन्छ? विशेष त काम वासनालाई लिएर पनि व्यक्ति चञ्चल हुने गर्दछ। त्यसले गर्दा यदि सप्तममा चन्द्रमा छ भने र सप्तमको स्वामी गएर व्यय भावमा, अब सप्तम भावको स्वामी व्ययमा गएर बस्नु भनेको केही न केही व्यक्तिको भोग विलास अथवा चाहिँ नि सप्तम भावको चाहिँ नि एउटा लाइफ पार्टनरको भावको स्वामी व्ययमा भावमा गएर बस्नु भनेको श्रीमतीको व्यय हुनु, केही न केही अलगावको स्थितिहरू हुनु, सेपरेसनको स्थितिहरू हुनु, त्यस्तो खालको चाहिँ नि योग बन्ने गर्दछ। त्यसले गर्दा चन्द्रमा यदि सप्तममा गएर बस्यो र सप्तमको स्वामी यदि चाहिँ नि द्वादशमा गएर बस्यो र कारकको बलहीनस्थ, अब कारक भनेको कुन हो? श्रीमानको पुरुषको कुण्डलीमा शुक्र ग्रह कारक हो र विशेष त यदि शुक्र ग्रह पनि यहाँ आएर बसिदिएको छ, नीच राशिमा गएर बसिदियो शुक्र, अथवा चाहिँ नि स्त्रीहरूको कुण्डलीमा चाहिँ नि यदि बृहस्पति ग्रह पनि कमजोर भएर बसिदियो, त्यस्तो अवस्थामा विशेष गरेर चन्द्रमालाई पनि कारकै लिइन्छ, स्त्रीको कारकै मानिन्छ। त्यसले गर्दा त्यस्तो अवस्थामा विशेष गरेर दार सौख्यम नविद्यते, व्यक्तिलाई श्रीमतीको सुख प्राप्त गर्न अत्यन्त कठिनाई हुन्छ। हेर्नुहोस् है, अब अर्को श्लोकले के भन्दैछ? सप्तमेशे स्वनीचस्ते पापर्क्षे पाप संयुधे सप्तमेशे क्लीब राश्यंशे द्विभार्या दार सौख्यम सप्तमेशे स्वनीचस्ते। यदि सप्तम भावको स्वामी ग्रह चाहिँ नीच भएर बसेको छ, अब सप्तम भावको स्वामी ग्रह भनेको हामीले उदाहरणको लागि अब यो बनिरहेको कुण्डलीमा सप्तम भावको स्वामी ग्रह कुन हो? बृहस्पति। बृहस्पति स्वनीचस्ते भनेको बृहस्पति यदि यहाँ आएर बसेको छ, सप्तमेशे स्वनीचस्ते पापर्क्षे पाप संयुते, पापर्क्षे भनेको पापी ग्रहको राशिमा छ। अब बृहस्पति यो शनिको राशि भनेको पापी ग्रहकै राशि हो। यदि सप्तम भावको स्वामी नीच राशिमा छ, पापी ग्रहको राशिमा छ अथवा पापी ग्रहको साथमा गएर बसेको छ र विशेष त सप्तमेशे क्लीब राशिंशे, क्लीब भनेको नपुंसक राशि, बुध ग्रह र शनि ग्रहको राशिलाई नपुंसक राशि भनिन्छ। राशि अंश भनेको नवमांश कुण्डलीमा लग्न कुण्डलीको सप्तम भावको स्वामी ग्रह यदि नवमांश कुण्डलीमा गएर चाहिँ यदि क्लीब राशि भनेको शनिको राशिमा अथवा बुध ग्रहको राशिमा गएर अवस्थित भएको छ भने त्यस्तो अवस्थामा पनि दुई भार्या जातकको भवेत व्यक्तिले पहिलो विवाहबाट चाहिँ लामो समय चल्न चाहिँ अत्यन्त गाह्रो हुन्छ र व्यक्तिले दोस्रो विवाह गर्नुपर्ने स्थिति बन्ने गर्दछ। त्यसले गर्दा सप्तम भावको स्वामी यदि नीचको छ, पापी ग्रहको राशिमा गएर विशेष त पापी ग्रहको साथमा बसेको छ है, नीच भएर पापी ग्रहको राशिमा पापी ग्रहकै साथमा गएर पीडित भएर बसेको छ भने र विशेष सप्तम भावको स्वामी चाहिँ नि यदि त्यो ग्रह चाहिँ नि यदि विशेष त नवमांशमा गएर हेर्दाखेरि पनि नवमांशमा पनि त्यो विशेष त बुध ग्रह र विशेष शनि ग्रह 3, 6, 10 र 11 नम्बरको राशिमा अवस्थित भएको छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिलाई दुई भार्या जातकको भवेत दोस्रो विवाह गर्नुपर्ने स्थिति बन्ने गर्दछ। कलत्र स्थानगे भौमे शुक्रे जामित्रगे शनौ लग्नेशे रन्ध्र राशिस्ते कलत्र त्रयवान भवेत्। अब के भन्दैछ भने कलत्र स्थानगे भौमे सप्तम भावमा यदि मङ्गल गएर बसेको छ, शुक्रे भनेको शुक्र गएर बसेको छ र विशेष त जामित्र गे भनेको सप्तममा शनौ भनेको शनि, सप्तम भावमा विशेष त शनि, शुक्र र मङ्गल तीनटा ग्रह बसेका छन्। हेर्नुहोस् है, सप्तम भावमा तीनटा ग्रहहरू गएर बसेका छन् र लग्नेशे रन्ध्र राशिस्ते भनेको लग्नको स्वामी ग्रह चाहिँ यदि रन्ध्र भनेको अष्टम भावमा गएर बसेको छ। सप्तम भावमा तीनटा ग्रहहरू गएर बसेका छन्। एक त शुक्र ग्रह पनि जब मङ्गल र शनिको साथमा गएर बस्छ शुक्र पीडित हुन्छ, पापी ग्रहहरूको साथमा गएर बस्छ शुक्र, नैसर्गिक रूपमा व्यक्तिलाई काम वासनातिर अगाडि बढाउने स्थितिहरू बन्ने गर्दछ। अनि त्यही माथि चाहिँ विशेष त सप्तम भावमा गएर बसिदियो, सप्तम भावमा गएर मङ्गल र शनि जस्ता ग्रहहरू गएर बस्नु भनेको सप्तम भावलाई त्यसै पनि पीडित बनायो, कारकलाई पनि पीडित बनायो, भावलाई पनि पीडित बनायो र विशेष त स्वयं चाहिँ लग्नेश पनि, लग्नेश रन्ध्र राशि भनेको लग्नको स्वामी ग्रह पनि यदि चाहिँ विशेष त अष्टम भावमा गएर बसेको छ भने पनि व्यक्तिले चाहिँ विभिन्न रिलेसनहरू बनाउने, विभिन्न सम्बन्धहरू बनाउने चाहिँ योग बन्ने गर्छ। कलत्र त्रयवान भयो भनेको तेस्रो विवाह, विवाह इतर पनि उसले चाहिँ अधिक सम्बन्ध बनाउने स्थितिहरू बन्ने गर्दछ। दुई स्वभाव गते शुक्रे सोचे तदराशि नायके दारेसे बल संयुक्ते बहुधारा समन्वित। दुई स्वभाव गते शुक्रे, शुक्र ग्रह चाहिँ यदि दुई स्वभाव राशिमा बसेको छ, दुई स्वभाव राशि भनेको कुन कुन हो? चर राशि भनेको 1, 4, 7, 10, स्थिर राशि भनेको 2, 5, 8 र 11 र दुई स्वभाव राशिहरू भनेको 3, 6, 9 र 12। यदि शुक्र ग्रह चाहिँ नि दुई स्वभाव गते भनेको 3, 6, 9 र 12 अङ्कमा यदि शुक्र बसेको छ, हेर्नुहोस् है, दुई स्वभाव गते शुक्रे सोचे तद राशि नायके। अब जुन राशिमा गएर शुक्र बसेको छ नि त्यो राशिको स्वामी ग्रह चाहिँ नि यदि उच्चको छ भने, मानिलिउ शुक्र ग्रह यहाँ गएर बसेको छ, यो दुई स्वभाव राशि हो। अब यसको स्वामी कुन हो? यो राशिको स्वामी बुध ग्रह। बुध ग्रह उच्चको छ। अब बुध ग्रह उच्च कुनमा हुन्छ? यहीँनिर उच्च हुन्छ बुध ग्रह। यस्तो अवस्था छ। लग्न दुई स्वभाव गते शुक्रे सोचे तद राशि नायके दारेसे बल संयुक्ते। अब दारेश भनेको सप्तम भावको स्वामी, बल संयुक्त भनेको बलवान छ भने अब बलवान कस्तो अवस्थामा हुन्छ? कि त आफ्नै राशिमा बसेको छ अथवा चाहिँ नि आफ्नो दोस्रो राशि केन्द्रमा बसेको छ अथवा लग्नमा गएर बसेको छ, त्यस्तो अवस्थामा बलवान हुने गर्दछ। त्यसले गर्दा यदि दुई स्वभाव राशिमा यदि चाहिँ नि मिथुन राशि, कन्या राशि, धनु राशि र मीन राशिमा यदि शुक्र ग्रह बसेको छ र विशेष गरेर चाहिँ यदि त्यो राशिको स्वामी यानि कि बुध ग्रह कि बृहस्पति ग्रह चाहिँ नि यदि उच्चको भएर बसेको छ भने त्यस्तो अवस्थामा र विशेष दारेसे भनेको सप्तम भावको स्वामी ग्रह चाहिँ नि यदि के छ त भने बलवान छ भने त्यस्तो अवस्थामा पनि व्यक्तिले मल्टिपल रिलेसन बनाउने खालको स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा यसरी हामीले ज्योतिषबाट विभिन्न चाहिँ मल्टिपल रिलेसनको योगहरू, विवाह इतर सम्बन्धको योगहरू पनि अध्ययन गर्नुपर्ने हुन्छ र जान्न सकिन्छ भन्ने कुराहरू आजको बसाइमा हामीले केही सटिक र अत्यन्त सूक्ष्म जानकारीहरू अध्ययन गर्यौँ। अघिल्लो बसाइमा हामी विशेष त अष्टम भावसँग सम्बन्धित अत्यन्त गूढ र अत्यन्त रहस्यमय विषयवस्तुहरूको अध्ययन गर्नेछौँ। आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।